माटो पनि ल्याउनु पर्ने है?
हजुर।
यहाँ माथिबाट ल्याउनु पर्छ बाटो मुनिबाट।
डोजरले खनेको छ नि। हो, त्यहाँबाट ल्याउनुहोस् न।
आज चाहिँ हाम्रो भान्सा घरमा के पाक्छ हौ बुढी?
आलु अन्त मसिनो खालको न्युटेला छ हो। मसलामा मजाले पकाएर करी बनाउँछु ल। अन्त अचार बनाउँछु, फिङ्गर।
अच्छा, दामी रहेछ आजको हाम्रो खाना। अलिक भित्र बाल्नुपर्छ नि त।
अब आलु उसिन्छु पहिला, त्यहाँदेखि मसला मसली केलाई कुलाई गर्छु, प्याजहरू। नुन अलिकति लाउनु पऱ्यो, छिटो पाक्छ।
ए, हो र?
हजुर। मसला अब पिस्छु म। मसला पिस्नु पऱ्यो।
उयो सानो खालको न्युटेला रहेछ, त्यो त एकैछिनमा भिज्छ है।
भिज्छ एकैछिन।
पकाउने बेलामा भिजाउँदा पनि भइहाल्छ। सोया चङ्क्स रहेछ नि त्यो चाहिँ है।
यही मिठो हुँदो रहेछ ठुलो भन्दा त।
आलु पनि पाक्यो होला है?
आलु पाक्यो, अब निकाल्छु मसला। आलु पनि पाक्यो, निकालिदिनु पर्यो। कति भिजाउनु, यतिले पुग्छ?
बहुत ज्यादा हुँदैन।
सब्जी पकाउँछु। यसलाई 10 मिनट जस्तो भिजाउनु भयो।
यति तेल ठिकै छ न्युटेलाको लागि।
गरममा बेसी खानु हुँदैन नि त हौ, तेल मरमसला पुरा।
न्युटेलाको लागि चाहिँ तेल ज्यादा हुनुपर्छ नि त फेरि।
ठिकै छ, कोही कोही बेला खाँदा हुन्छ। भात बसाइदिन्छु। अचारको लागि टमाटर यहीँ पकाउँछु ल।
आज कलर कम्ती लगाएको?
कलर कम्ती लगाएको। कोही बेला यो कलर पनि मनपर्छ। ग्रेभी लगाइदिन्छु ल। यति ठिकै हुन्छ है।
हुन्छ।
सब्जी पाक्यो, अब अचार बनाउँछु।
उयो लगाइनु रहेछ त भाइ, भात बफाउने।
एकछिनमा लगाउँछु, अहिले पानी अलिक सुकेको छैन कि, सुक्नु अन्त लगाउँछु।
लु पस्क बुढी खाना।
हुन्छ, म पस्केको।
बाहिर चाहिँ यति बिचमा छिचिमिरी आइरहेछ क्या, डिस्टर्ब गऱ्यो हौ।
छिचिमिराले त यहाँनिर
बत्तीहरू पनि सबै बन्द गरिदिइरहेछ।
हप्ताको बेलामा है।
दैलो सैलो ड्याम डम थुनेर त कस्तो गरम भयो है।
त्यही त, खलखल पसिना सरी भयो यस्तो तातो भात खाँदा।
यति बेला अब बर्खाभरि चाहिँ छिचेमिराले साह्रो डिस्टर्ब गर्छ।
यहाँ तल अड्डा छ नि त इस्कुसको झ्याम मुनि।
त्यहाँबाट त निक्लिन्छ नि
यस्तो त छु सम्झिँदा सम्झिँदै
खै कस्तो खालको।
होस् ल, अब अचार यही सब्जीहरूसँगै खाउँ। अब करी छ नि।
फिङ्गर पनि ट्राई गर्छु भनेर। Yummy yummy. ओहो, कति मिठो चटनी।
टमाटर र प्याजको चटनी।
न्युटेला र आलुको करी।
करी कस्तो भयो हो नि?
कस्तो हुन्छ र मेरो बुढीको हातको टेस्ट मलाई थाहा छ। लु खाउँ ल।
हुन्छ, धन्यवाद छ।
कति मिठो बास्ना आयो। लु खाउँ। दामी मिठो।
मासुको करी जस्तै भएछ है।
सुपर भयो, सुपर हुन्छ होला।
अचार पनि मिठो भएछ।
दामी भयो। यो छिचेमिराले आज डिस्टर्ब गर्ने छैन खानातिर पस्यो भने।
फटाफट खानुपर्छ।
दामी।
बर्खा लागेपछि यही है, यसले नै साह्रो दुःख दिन्छ।
कस्तो मिठो भएछ बुढी। आलु र न्युटेलाको करी दामी भएछ।
मिठो लाग्यो। यो सानो सानो न्युटेला छ नि, यो त कस्तो मिठो पो हुन्छ त उयोमा मासुमा पनि। अचार दामी भएछ हौ।
दामी भएछ अचार पनि।
प्याजको अचार दामी भयो।
हात चाटिरहँ जस्तो लाग्यो।
करी ल्याम्बा। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो खाना।